दर्शक नानी नमस्ते। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्धि राणा युट्युब च्यानल। अहिले म कालीकोटको एकजना युवा गायक, अहिले भर्खरैका एकदम जल्दो बल्दो गायकको रूपमा रमेश कठायत झलकजीलाई यहाँ निम्ति आएको छु। रमेशजी, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
Thank you so much. यो बुद्धि राणा युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। सबैले हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ।
रमेशजी, तपाईँ काठमाडौँ बस्न थालेको कति भयो?
काठमाडौँ बस्न थाले एक वर्ष, करिब एक वर्ष भयो। एक वर्षमा धेरै स्ट्रगल गरिरहेको छु।
भनेपछि तपाईँ गायनी क्षेत्र मात्रै कि अरू केही पनि छ?
यही गायन क्षेत्रतिर छु। यो सङ्गीत, गीत सङ्गीतमै रुमलिएको छु। यो गीत सङ्गीतमै चाहिँ रुमलिएको छु अहिले, यत्तिकैमा हो।
कहाँ के गर्दै हुनुहुन्छ अहिले? काम पनि छ?
काम त्यही साँझ दोहोरी साँझ अनि दिनमा सङ्गीत सिक्ने, यही काममै एकदम बिजी छु।
कुन दोहोरीमा के गर्नुहुन्छ?
यो अहिले त्यो रोयल गोर्खा दोहोरीमा काम गरिरहेको छु। एकदमै त्यही दोहोरी गरेर खाने, पेट पाल्ने अनि दिनमा सङ्गीत सिक्ने काम चाहिँ, यही काम चाहिँ भइरहेको छ।
ए, एकदम। रमेशजी, तपाईँ गायन क्षेत्रमा लागेको कति भयो?
म गायन क्षेत्रमा लागेको नि म काठमाडौँ आएदेखि हो, एक वर्ष भयो। गायन क्षेत्रमैतिरै एक वर्ष चाहिँ भयो।
भनेपछि तपाईँ गीतहरू पनि निकाल्नु भएको छ होला?
गीतहरू आएको छ, म्युजिक भिडियो चाहिँ आउनु पाएको छैन। अब म्युजिक भिडियो लगत्तै गीत ल 5-7वटा गीत आफ्नै आवाज भएको छ, मिठो गीत भएको छ। अब म्युजिक भिडियो एक मुष्ट रूपमा गर्ने भन्ने प्लानमा छु। अब सुटिङतिर जाँदैछु, 15 गतेदेखि सुटिङमा जाने भन्ने छ। छिटै बजारमा ल्याउँछु सबै गीत।
कहाँ कुन गीतको सुटिङ हुँदैछ?
मेरो अहिले भर्खरै रेखा जोशीको र मेरो आवाजमा रहेको देउडा गीत, प्रकृतिको झल्को भन्ने एउटा देउडा गीत, त्यो एउटा देउडा गीतको सुटिङ हुँदैछ। त्योभन्दा पछि मिरमिरे उषाको लाली एउटा दोहोरी गीत भएको छ, त्यो पनि सुटिङ हुँदैछ। अनि एउटा छोरी ढडकीले भन्ने एउटा डिजे प्याटर्न गीत, त्यो पनि हुँदैछ।
झल्को गीत सुनाउन न एकछिन।
प्रकृतिको झल्को एकदम यो उतातिरको म्याच गीत आदरणीय सम्पूर्ण दर्शक श्रोतालाई सुन्नै पाउनु भएको छ। लाइभ गरेको थिएँ, धेरैले मन पराइदिनु भएको थियो। तैपनि एक टुक्का रेखा जोशीको र मेरो आवाजमा रहेको गीत एक टुक्का गाउँछु, सुनिदिन्छु।
हस्।
हे सुवा कालीकोट पचाल झरना कर्णालीका तिरैतिर, ए सुवा एसियाकै अल्को पचाल झरना अक्लासिर, ए सुवा बिर्सिपन सकिँदैन कर्णालीका तिरैतिर, ए सुवा प्रकृतिको झल्को पचाल झरना अक्लासिर, ए सुवा प्रकृतिको झल्को पचाल झरना अक्लासिर। Thank you so much.
निकै मिठो गीत।
एकदम राम्रो भएको छ।
यो देउडा गीत हो?
देउडा गीत एकदम, यो देउडा कल्चरिङ देउडा एकदम ओरिजिनल देउडा हो। यसलाई चाहिँ अलि नाच्ने टाइपको देउडा बनाएको छ, एकदम राम्रो छ गीत भएको छ।
विशेष के यो तपाईँ कालीकोटलाई समेटिएर हो?
यो कालीकोट मात्रै नभएर सुदूरपश्चिम, पश्चिम सबैलाई त्यो म्याक्सिमम गरेर सबैलाई गराएको छु। पछि एक टुक्का टुक्का सबैको हालेको छु। पश्चिम कालीकोट मात्रै नभएर सुदूरपश्चिम, मध्यपश्चिम सबैलाई मिक्स गराएको छु। अब कुपुन्डे दहको कुरा आछ होइन, त्यो सुर्खेत बुलबुलेको कुरा आछ, रारातालको कुरा आछ होइन, यता रामारोसङको कुरा आछ, एकदम त्यो सबैलाई मिक्स गराएको छु एकदम।
भनेपछि यो पुरा नेपाल विशेष हो।
एकदम यो नेपाल विशेष। अब यतातिर त अब एकदम यो देउडा भनेपछि अलिक बुझ्नुहुन्न होइन, यता काठमाडौँतिर, यता बाहिरतिर, उतातिर चाहिँ एकदम राम्रो खालको गीत एकदम।
तपाईँलाई काठमाडौँ छिरेपछि कति समयसम्म तपाईँले काम नपाएर अथवा काम सुरुवात गर्नुभएको थिएन?
यो कामको उ गर्ने भने एकदम आँसु बगेर आउँछ हेर्नुहोस्, एकदम दुःख। यो मैले काठमाडौँमा बसिरहँदा, यो पहिले आउँदा मैले वेटर गरिरहँदा होइन, काम नपाएर वेटर दोहोरीमा वेटर गरेको, होटलमा वेटर गरेको कुरा, अनिदेखि लिएर म स्टुडियोमा गएँ, स्टुडियोदेखि रुम नचिनेर 2 दिन त्यही गल्लीमा सुतिरहेको अवस्था, गल्लीमा सुतेको कुरा अवस्था आउँदा एकदम दुःख लागिरहेको आउँछ। कति दिन भोकै बसेँ होइन, कति दिन गरेँ, त्यो पीडा छुट्टै छ एकदम। त्यही स्ट्रगल आज गरिरहेको छु, अझ पनि केही पनि भएको छैन, अलिक स्ट्रगल गरिरहेको छु, दुःख गरिरहेको छु। अझै नै 8-10 वर्ष दुःख गर्न छ, एकपटक फल चाहिँ पाइन्छ भनेर दुःख गरिरहेको छु एकदम।
अवश्य पनि फल पाइने नै छ। रमेशजी, तपाईँ यहाँ काठमाडौँ छिर्नुभन्दा पहिले एकदम धेरै गुनगुनाउने गीत होला नि कुनै?
उतातिर, उता गाउँतिर मेला पाखामा गइन्थ्यो, गाई चराउन भैँसी चराउन गइन्थ्यो, एउटा ठाडी भाका चाहिँ गाइन्थ्यो होइन।
एकदम हुन्छ, एउटा सुनौँ न है।
कठबरी आइजा सुवा कडालीमा बरी लैजा स्याउ र सिमी कठ बरी हाम्रा गाउँमा तमी भन्छन् बरी तम्रा गाउँमा तिमी कठबरी हाम्रा ठाउँमा तमी भन्छन् बरी तम्रा ठाउँमा तिमी।
भनेपछि निकै मिठो गीत गाउनुभयो।
एकदम यो उतातिरको एउटा गीत धेरै गर्न बाँकी छ। उतातिरकै गीतहरू चाहिँ राम्रो म्याच खाने हुनाले त्यो एउटा टोन आइहाल्छ उतातिरकै गीतहरू।
तपाईँ काठमाडौँ बस्न थालेको एक वर्ष भइसक्यो, प्रगति भइरहेको छ।
एक वर्ष। एकदम म खुसी, आफूमा आफै खुसी छु, किनकि गीत सङ्गीत गर्न पाएको छु। यतिले चाहिँ गीत सङ्गीत गरेर एकदमै ठिकै छ, एकदम काम पाएको छु अहिले, एकदमै ठिकै छु, काममै बिजी छु।
धेरै खुसी लाग्यो मलाई पनि तपाईँसँग भेट्न पाउँदा, तपाईँको इन्टरभ्यू लिन पाउँदा है।
Thank you so much.
अब म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, तपाईँ विवाहित कि अविवाहित?
म विवाहित कि अविवाहित भन्दैन, म एकदम अविवाहित हेर्नुहोस्।
एकदम अविवाहित हो,
अविवाहित भन्दा नि एकदम अविवाहित।
फुल भर्जिन हो?
एकदम एकदम त्यो कहीँ त्यो त यता उता त्यो भन्ने कुरा कहीँ त्यसो ऊ छैन, खोटै छैन, एकदम क्लियर।
छैन। तपाईँ कोठामा को को बस्नुहुन्छ?
एकदम अहिले कोठामा एक्लै छु, एक्लै स्ट्रगल गरेर आएको छु, एक्लै कोठामा छु। खासै त्यस्तो कोही साथ सपोर्ट भन्ने केही छैन र बिहेको लागि सोच्दा पनि सोचेको छैन, सोच्नेवाला पनि छैन। विगत 6-7 वर्ष स्ट्रगल गर्छु, अनि त्योभन्दा पछि कोही यसो भएछ भने तपाईँले खोजिदिनु नि त।
तपाईँको लागि म खोजिदिने प्रयास गर्नेछु है।
एकदम thank you so much,
अब म तपाईँबाट एउटा दोहोरी गीत सुन्न चाहेँ, दर्शकहरूको लागि पनि मेरो लागि पनि, किनभने तपाईँ काठमाडौँमा बसिरहँदा तपाईँले दोहोरी गीतमा पनि स्ट्रगल पक्कै गर्नुभएको छ।
एकदम thank you so much. दोहोरी गीतमै गरेको छु एउटा दोहोरी गीत।
दोहोरी गीत पनि सुनौ न एउटा।
Thank you so much. म आफैलाई भाग्यमान ठान्छु, किनकि आजै मेरो गीत फाइनल दोहोरी गीत होइन, आजै तपाईँको इन्टरभ्यू गर्नुपर्ने, एकदम खुसीले सायद एकदम खुसी।
ए
Thank you so much भन्न चाहन्छु तपाईँलाई नि धन्यवाद।
ल सुनौ न त, त्यही गीत सुनौ न।
एकदम यो गीत भिडियो छिट्टै बजाउन ल्याउँछु, एक टुक्का सुनिदिनुहोस्। Thank you so much. मिरे मिरे उषाको लाली बैगुनीले छोडी गई यसपालि, मिरे मिरे उषाको लाली बैगुनीले छोडी गई यसपालि, आफ्नै सोचे छोडेर गइदियौ, आफ्नै सोचे छोडेर गइदियौ, हेर्दा हेर्दै पराईको भइदियौ, मिरे मिरे उषाको लाली बैगुनीले छोडी गई यसपालि, बैगुनीले छोडी गई यसपालि। यो टुक्का मेरो हो होइन, मेरो आफ्नै लय शब्द।
लय शब्द तपाईँकै हो?
एकदम बिछोडको कुरामा गरेको छु यो टुक्का। अनि केटीको टुक्का एकदम जबरजस्ती गएको होइन, केटीको जबरजस्ती गरेर गएको टुक्का छ। मसँग एउटा केटासँग लभ परेको पर्दा पर्दै जबरजस्ती अर्को केटाले उठाएर लिएर गएको। यो चाहिँ यो पिरालाई चाहिँ कन्सेप्ट गराएर बनाएको छु। एकदम मिठो गीत भएको छ।
कतै तपाईँको यथार्थ त होइन नि?
यथार्थ पनि त्यस्तो यथार्थ हो एकदम, म आफैमा यथार्थ होइन, एकदम मैले नसोचेको हो, तर उसले सोचेको, मैले नसोचेको कुरामा यथार्थवाद चाहिँ त्यस्तै चाहिँ कन्फ्युजन आएको चाहिँ।
यसको मतलब तपाईँको आफ्नै कहानीलाई यो गीतमा समेटिएको छ।
आफ्नै कहानी होइन, मैले आफ्नो आफूतिर हेरेर सबैको म मात्रै नभएर सबैको छ, तपाईँको पनि एकदम, तपाईँको पनि अर्को जुनसुकै यस्ता सम्पूर्ण दर्शक श्रोता पनि धेरैको हुन्छ होइन, एकदम लभ परेकै न कसैको मन पर्दा पनि जबरजस्ती अर्थ लगाइदिन्छ, घर परिवार यता समस्या होइन, यथा कुराले चाहिँ भएको।
रमेशजी, तपाईँ काठमाडौँ यत्रो लामो समयदेखि बसिराख्नु भएको छ, तपाईँलाई पुराना कुनै कलाकारहरूले, अग्रजहरूले साथ सपोर्ट के छ तपाईँलाई?
साथ सपोर्ट अग्रज कलाकारको साथ सपोर्ट सबैको छ होइन, एकदम गर भन्ने सबै हुनुहुन्छ होइन, तर चाहिँ मनदेखि एकदम धेरै मनदेखि नै गर भन्ने छत्र शाहीको चाहिँ सपोर्ट छ, किनकि 5-7 महिना सँगै पनि बस्यौँ होइन, एउटै रुममा मैले भात पकाएर एउटै सँगै खाने दाई होइन छत्र शाही आज जुनको अहिले एनडिडीमा हुनुहुन्छ, एकदम दोहोरी राम्रो गर्नुभएको छ दाई चाहिँ, सपोर्ट चाहिँ दाईको हो।
तर पनि एकदम धेरै, ए एकदम दाइको सपोर्ट छ त्यसो भए।
सपोर्ट अहिले पनि छ, अहिले अझै नै गरिराख्नु भएको थियो, अहिले पनि गरिराख्नु भएको छ भाइ गर ल म छु होइन।
अजिन भाइ मेरो आफ्नै भाइ भनिराख्नु भएको छ, गरिराख्नु भएको छ, एकदम खुसी लाग्छ।
तपाईँलाई छत्र शाहीको कुनै त्यस्तो एउटा मिठो गीत याद छ?
दाइको थुप्रो गीत, सबै गीत मिठो छ, तैपनि एकदम मनपर्ने गीत, एकदम चलेको चलेको गीत होइन, एक टुक्का गाउँछु।
सुनाउ न।
केरा पाक्या पलातामा, केरा पाक्या पलातामा, स्याउ पाक्या हिमामा, केरा पाक्या पलातामा, राई राजान्या गेट बान्याको, राई राजान्या गेट बान्याको, कालीकोट सीमामा, राई राजान्या गेट बान्याको, राई राजान्या गेट बान्याको, राई राजान्या गेट बान्याको, कालीकोट सीमामा, राई राजान्या गेट बान्याको। ए हजुर लैना भैँसी पालेका छन्, ठेका फरिँदैछन्, हाम्रा ठाउँका सही छन्, तम्रा ठाउँका चलन भन्दा, हाम्रा ठाउँका सही छन्, तम्रा ठाउँका चलन भन्दा।
हामीसँग समय पनि धेरै लामो छैन है, त्यसैले अब तपाईँलाई कुनै दर्शक श्रोताहरूलाई भन्न चाहिरहेको या त मलाई पर्सनल भन्न चाहिरहेको या तपाईँले छुटाउनु भएको, मैले सोध्न छुटाएको, म यो भन्न पाए हुन्थ्यो भन्ने खालको केही छ भने छोटो रूपमा है त।
सम्पूर्ण मेरो दर्शक श्रोता अथवा बुद्धि राणा युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहन्छु भने, स्ट्रगल गरिरहँदा एकदमै साथ सपोर्ट सबैको पाइरहेको छु, एकदम खुसी लागिरहेको छ। मेरो भर्खरै पनि मैले अहिले इन्टरभ्यूबाटै देउडा गीत भने, अब यो दोहोरी गीत पनि भने, अर्को एउटा डिजे प्याटर्नको गीत आइरहेको छ। डिजे दुई तिनवटा डिजे गाइसकेको छु। हेसुन केसरी डिजे गीत कतिपयले हेर्नु सक्नु भएको छ, उसमा युट्युबमा हालिसकेको छु। र अर्को डिजे गीत भर्खरै ऱ्याप डिजे गीत बनाएर आएको छु, एक टुक्का त्यो गाउँछु, त्यो पनि बजार आउँदैछ, एकदम त प्रतीक्षामा रहनु होला भन्दै एक टुक्का डिजे गीत। Thank you so much. NTC र एनसिएलको दुईटा सिम चलाउँथे, एनटिसी र एनसिएलको दुईटा सिम चलाउँथे, मलाई भेट्न आइज भन्दै रोदीमा बोलाउँथे, रोदीमा बोलाउँथे, एकोरिमी एकोरिमी छोटिकन नफाल, छोटिकन नफाल, भन्थे ढडकीले, भन्थे ढडकीले, अब अर्को बिहे गर्छु छोडी रडकीले, अब अर्को बिहे गर्छु छोडी रडकीले, अब अर्को बिहे गर्छु छोडी रडकीले।
ओहो, यो रडकीले भने चाहिँ के नि?
रडकी अब यस्तो मैले गाली गरेको होइन, एक रिमी एक रिमी छोटिकन नफाल भन्थे ढडकीले।
ढडकी भने के, रडकी भने के?
ढडकी ए ढडकी अब एउटा केटी हो होइन, केटीलाई चाहिँ अब यता गाली गर्ने हिसाबमा तपाईँ जस्तो पनि भन्नुहोस्, एउटा केटी हो, केटीलाई चाहिँ उसले धोका दिएछ, उसलाई गालीको रूपमा जस्तो पनि यो ढडकी भन्नुहोस्, रडकी भन्नुहोस् होइन, त्यस्तो।
ओके, अब अन्तिममा बाँकी केही छ?
अन्तिममा अब एकदम ठिक छ, देउडा गीतलाई मन पराइदिनु होला, एकदम देउडा गीत पनि सबैले सुनिदिनु होला। देउडा गीत एकदम मिठो भएको छ, आदरणीय रेखा तिसीले गाउनुभएको छ, सबै गीतहरू मन पराइदिनु होला। स्ट्रगल गरिरहेको छु, तपाईँ सम्पूर्णको एकपटक सबैको मन मुटुमा पस्नेछु, स्ट्रगल गरिरहेको छु, दुःख कष्टमा सबैलाई साथ छ। तपाईँ चाहिँ सबै मिडियाको एकदमै साथ पाइरहँ, एकदम सबैलाई खुसी राख्छु भन्दै हाम्रो बुद्धि राणा युट्युब च्यानल सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you.
Thank you so much.